वाह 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 वाह, गौरीघाट, वाह। के उसमा फिल्ममा एक्टर एक्ट्रेस हुनुहुन्छ कि टिभीमा केमा?
यहाँ हुनुहुन्छ यसरी।
मुभीमा पनि गर्छु, म्युजिक भिडियोमा पनि गर्छु।
वाह वाह वाह। ल, अब ओशोको गीत पनि गाउनुहोस् बिचबिचमा। अब माला लगाएर गीत गाउनु हो भने त्यसको गीतको एक आयामै अर्कै हुन्छ। हाम्रो धेरै एक्ट्रेसहरू अहिले हुनुहुन्छ, माला लगाएर हिँड्नुहुन्छ।
कतिवटा गानामा काम गरिसकेँ, तर मनभित्रबाट त्यो खुसी आनन्द भन्ने कुरा कहिले पनि फिल भएको थिएन क्या। मैले यत्रो गानाहरूमा काम गरेँ, तर यहाँ आएर यहाँको भजन कीर्तनमा नाच्नुको आनन्द नै बेग्लै थियो कि मैले आफैले बिर्सिएर म नाचिरहेको थिएँ होइन।
एउटा मेरो आग्रह छ सबै मित्रसँग, ओशोलाई हाम्रो जीवनमा ओशोले जो सुख दिनुभयो, हामीले यो सुख बाँड्नुपर्छ। अहिले नेपालमा यति मान्छे दुखी छन्, यति सुसाइड भइरहेछ, यति ड्रग्स खाइरहेछ, यति मान्छे डिप्रेसनमा गइरहेछ, होइन? त्यो सबैको महाऔषधि ओशो हुनुहुन्छ। यहाँले अब तपाईँले आफ्नो इष्टमित्रलाई केही उपहार दिनुभयो भने त्यसमा ओशोको एउटा किताब पनि दिनुहोस्, सानो पातलो।
म यहाँ आउँदा कस्तो थिएँ, म कसैसँग बोलिरहेको थिइनँ, म एकदम चुप लागेर मात्रै हिँड्ने, कसैले बोलिराख्यो भने पनि के बोलेको मैले सुन्दै सुनिरहेको थिइनँ। तर जब यहाँ आएर ध्यानहरू गर्न थालेँ मैले, तब म हाँसिरहेको छु कि, अनि म हाँस्छु पनि भन्ने जस्तो भइरहेछ कि मलाई होइन।
गुड, कस्तो गुड,
म हाँसिरहेको छु, खुलेर हाँसिरहेको छु, सबैसँग हाँसेर खुलेर बोलिरहेको छु, म आफैले अर्कै रूप पाएँ जस्तो फिल भएको छ कि मलाई यहाँ आउँदाखेरि। त्यही भएर म त सबैलाई हात समातेर यहीँ लिएर आउँछु जस्तो लाग्छ क्या।
एकदम एकदम। तपाईँको गीत सुनेर तपाईँमा अब जो सन्यासपछि तपाईँमा एउटा परिवर्तन हुन्छ, बिस्तारै मान्छेले त्यो अनुभव गर्छ। एक वर्षमा तपाईँ जो आज शिल्पा हुनुहुन्थ्यो हुँदैन, एक वर्षपछि अर्कै व्यक्तित्वको एउटा अर्कै पक्ष सुरु हुन्छ, तपाईँ आफै देख्नुहुन्छ, होइन?
त्यो त अहिले 7 दिनमै धेरै कुराहरू फिल गरिसकेँ मैले।
देखिरहेछ। अब यो 7-7 दिनको शिविरहरू जो मौका मिल्न साथ आउनुहोस्। यहाँ हाम्रो थेरापीहरू छन्, मिस्टिक रोज, नो माइन्ड, विपासना, थरी थरीको थेरापी छ कि त्यसमा पनि भाग लिनुहोस्, मिलाएर, समय मिलाएर। ल, नामको बारेमा म नाम नयाँ दिउँ तपाईँलाई। नर्तन एउटा नाम हुनसक्छ, मा प्रेम नर्तन एक नाम हो। म दुईवटा नाम दिन्छु, त्यसमा एउटा चुज गर्नुहोस्। नर्तन भनेको थाहै छ तपाईँलाई, होइन? जो नृत्य गर्छ। एउटा नाम दिन्छु म, मा ध्यान हास्य। हास्य भनेको जो जहिले पनि प्रफुल्लित छ, जहिले पनि आनन्दित छ, त्यसलाई हास्य भन्छ।
म त त्यही नै हुन चाहन्छु अब चाहिँ।
एकदम मा प्रेम हास्य, होइन? ल,
जस्तो म थिएँ, म आउँदाखेरि मैले आफूमा धेरै परिवर्तन पाएको छु। त्यस्तै गरी सबैजनाले नै आफूमा धेरै परिवर्तन पाउनुभएको होला। किनभने म जुन फेजबाट गुज्रिरहेको थिएँ, अहिले म त्यो टोटल्ली नै छोडेर कहाँ अर्कै दुनियाँमा आए जस्तो, अर्कै जन्म लिए जस्तो फिल हुन थालिसकेको छ क्या मलाई 7 दिनमै।
गुड।
अनि मैले यही फिलिङ्सहरू नै अरूसँग पनि सेयर गर्छु, जस्तै अब इन्टरभ्यूहरू दिनु पऱ्यो भने पनि अभियसली म भन्छु, किनभने मलाई नसिकाएको यत्रो वर्षमा मलाई कसैले पनि यो सिकाएन नि त, आफूलाई माया गर्नुपर्छ, पहिला म छु अनि त्यसपछि बल्ल अरू हो भन्ने कुरा त मलाई कसैले सिकाएन।
संसार छ।
यहाँ आएर मैले यो सिक्ने मौका पाएको हो नि त। त्यही भएर यो कुरा चाहिँ म सबैलाई भन्छु। यहाँ आएर जुन ध्यानहरू गर्दा गर्दै ममा जुन फिलिङ्सहरूको त्यो परिवर्तन जुन आउनु थाल्यो नि, त्यो मैले एक्सप्लेन गर्नै सक्दिनँ। साँच्चै भन्नुपर्दा मैले त्यो पुरै अहिले जति भने त्यो त 1% पनि होइन कि, त्यो एक्सप्लेन गर्न सकिरहेकै छैन।